हेलो एभ्रिवान, के छ सबैजना सन्चै हुनुहुन्छ? आज फेरि अर्को एउटा सानो सन्देशमूलक भिडियो बनाउन गइरहेको छु। धेरैजना साथीभाइले क्लिनिङ कम्पनी, क्लिनिङ काम, क्लिनिङ कम्पनीमा पाइने स्यालेरी, सेवा सुविधा कस्तो छ, रोमानियामा क्लिनिङ कम्पनीमा कस्तो हुन्छ आउँदाखेरि हैन, क्लिनिङ कम्पनीमा कस्तो कामहरू गर्नुपर्छ, के के कामहरू हुन्छ, विभिन्न कुराहरू हैन आज हामी गर्नेछौँ। म पनि तपाईलाई एउटा क्लिनिङ कम्पनीमा काम गर्छु। म तपाईलाई एउटा सुपरकम एसए भन्ने कम्पनी छ, क्लिनिङ कम्पनी, त्यो कम्पनीमा कार्यरत छु म। तपाईलाई 5 महिना पुग्न आँट्यो मेरो यस कम्पनीमा। र तपाईलाई यस्तै विभिन्न क्लिनिङ कम्पनीहरू तपाईलाई रोमानियामा छन्। तपाईलाई एसआरएल होल्डिङ भन्ने छ, त्यसले पनि तपाईलाई सिटी क्लिनिङको कामहरू अन्य विविध सेक्टरमा सिटी क्लिनिङ, तपाईलाई गार्डनिङ, बोट बिरुवा र फुलहरूमा पानी हाल्ने, सरसफाइ गर्ने, फोहोर उठाउने, फोहोर व्यवस्थापन गर्ने, रिसाइकल गर्ने आदि इत्यादि विभिन्न काम गर्ने कम्पनीहरू छन्। त्यस्तै म तपाईँलाई सुपरकम एसए भन्नेमा काम गर्छु। म चाहिँ धेरै साथीभाइहरूले क्लिनिङ कम्पनीको बारेमा बुझ्न खोज्दै हुनुहुन्थ्यो, कमेन्ट पनि गरिराख्नु भएको थियो र त्यही भएर यो भिडियो मेनली आज क्लिनिङ सम्बन्धी, क्लिनिङ कम्पनी सम्बन्धी, क्लिनिङ काम सम्बन्धी सबै यही कुरालाई निर्धारित गरेर म आज यो भिडियो बनाइरहेको हुन्छु। कृपया अन्तिमसम्म जोडेर हेरिदिनु होला है। त्यही तपाईँलाई धेरै किसिमको क्लिनिङ कम्पनीहरू छन् यहाँ। तपाईँलाई मैले भनेको चाहिँ यो सिटी क्लिनिङ कम्पनीहरू हो, जस्तै फोहोर गार्बेजहरू, डस्टबिनहरूको फोहोरहरू उठाउने, फोहोर व्यवस्थापन गर्ने, रिसाइकल गर्ने। अन्य तपाईँलाई लुना भन्ने एउटा कम्पनी छ, त्यहाँ चाहिँ लेडिज काम गर्नुहुन्छ, लेडिजहरू पनि हुनुहुन्छ त्यहाँ चाहिँ भनौँ होइन। त्यो चाहिँ तपाईँलाई ठुल्ठुलो मार्केट, सुपर मार्केट, ठुल्ठुलो सेलग्रस प्रोफिल होइन, त्यस्तो ठाउँहरूमा क्लिनिङ गर्ने, मोपिङ गर्ने, स्विपिङ गर्ने होइन आदि इत्यादि विभिन्न कामहरू गर्नुहुन्छ। त्यहाँ चाहिँ दिदीबहिनी हुनुहुन्छ। मैले एउटा लेडिज दिदीलाई भेटेको थिएँ, लुनामा काम गर्नुहुन्छ, लुना कम्पनी भन्ने एउटा समथिङ के छ होइन। अनि मेनली केटा मान्छे चाहिँ तपाईँलाई यो सुपरकम एसए, एसआरएल होल्डिङ आदि इत्यादि विभिन्न कम्पनीहरू छ सिटी क्लिनिङ है। यसमा चाहिँ तपाईँलाई आउने गर्नुहुन्छ युवा दाजुभाइ चाहिँ। र तपाईँलाई लेडिजहरूको चाहिँ तपाईँलाई क्लिनिङ कम्पनीमा चाहिँ मैले देखेको भनेको लुनामा देखेको छु होइन। अरू अरू रोमानियामा विभिन्न अब धेरै ठुलो सिटी छ होइन, धेरै ठाउँहरू छ, विभिन्न ठाउँमा विभिन्न सिटीमा होला होइन, कुन कुन कम्पनी होला, के के होला। तर मैले देखेअनुसार बुझेअनुसार चाहिँ अहिले तपाईँलाई युवा दाजुभाइहरू चाहिँ सुपरकम एसए र एसआरएल होल्डिङमा आउनुहुने गर्नुहुँदैछ होइन। र तपाईँलाई क्लिनिङ काम कस्तो हुन्छ भन्दाखेरि यहाँ तपाईँलाई यहाँ आफआफ्नो सिटीमा उहाँहरूको कन्ट्र्याक्ट हुन्छ कम्पनीको, आफ्नो कम्पनीको डस्टबिन हुन्छ, टेन्डर लिनुभएको हुन्छ, ठेक्का हुन्छ होइन, र आफ्नो गाडीहरू हुन्छ। र काम कस्तो कस्तो सेक्टरमा पर्छ भन्दाखेरि तपाईँलाई त्यो गाडीमा गएर गार्बेजहरू उठाउने, डस्टबिनहरूको फोहोरहरू हाल्ने, कोही साथीभाइहरू आफ्नो सिटीमा, आफ्नो एरियामा है, आफ्नो कन्ट्र्याक्ट जहाँ छ, जुन सिटीमा छ त्यहाँ स्विप गर्ने, पानी हाल्ने होइन, गार्डनिङमा फुलहरूमा पानी हाल्ने होइन। अनि तपाईँलाई कम्पनीमा भएको तपाईँलाई रिसाइकल बिन जहाँ हुन्छ रिसाइकल, त्यो जुन डस्टबिनहरू उठाएर फोहोरहरू ल्याएको हुन्छ त्यसलाई रिसाइकल गर्ने ठाउँ हुन्छ, त्यहाँ चाहिँ तपाईँलाई बेल्टमा बसेर विभिन्न तपाईँलाई प्लास्टिकजन्य, मेटल, आइरन होइन, अनि तपाईँलाई त्यस्तै आदि इत्यादि सबै होइन छुट्याउने, तारहरू छुट्याउने बेल्टमा काम गर्नुपर्छ। र तपाईँलाई अघि मैले भनिहालेँ होइन, सेक्टरहरू त्यस्तै त्यस्तो कामहरू हुन्छ। अब तपाईँ कुन काममा यहाँ आएर तपाईँ कुन सिटीमा पर्नुहुन्छ कि अब रिसाइकलको बेल्टमा पर्नुहुन्छ कि अब तपाईँ सिटीमा झाडु हान्ने स्विप गर्नेमा पर्नुहुन्छ कि पानी हाल्नेमा पर्नुहुन्छ कि कम्पनीभित्र अब तपाईँलाई अरू के के काम हुन्छ सबै जेमा पनि पर्न सक्नुहुन्छ है। त्यस्तै तपाईँलाई म पनि अब मेरो उदाहरण दिन्छु। म तपाईँलाई सिटी क्लिनिङमा आएको थिएँ, कम्पनी मेरो भनौँ सिटी क्लिनिङ कम्पनी थियो सुपरकम एसए भन्ने। म आएँ, एक महिना जस्तो मैले सिटी क्लिनिङ काम गरेँ। सिटीमा सरसफाइ गर्ने, फोहोरहरू उठाउने हैन, अनि तपाईलाई स्विप गर्ने, पानी हाल्ने आदि इत्यादि काम गरेँ। त्यस पछाडि मैले कम्पनीभित्रै जुन हाम्रो कम्पनीको गाडीले फोहोरहरू उठाउँछ हैन, अनि फोहोरहरू रिसाइकलमा लगेर झार्छ र गाडी आउँछ, त्यो गाडीहरू धुने काममा अहिले म चाहिँ गाडी वासमा छु है। कामहरू भनौँ न तपाईलाई क्लिनिङ कम्पनीमा कामहरू यस्तै हुन्छ है युवा दाजुभाइको लागि चाहिँ। र लेडिजहरूको लागि चाहिँ क्लिनिङमा कस्तो छ भन्दाखेरि विभिन्न सेक्टरहरू छ है। मैले अघि भनिहालेँ लेडिजहरूको लागि एउटा सुपर मार्केटहरूमा हैन, सेलग्रस, प्रोफी भन्ने यस्तो सुपर मार्केट ठुल्ठुलो तपाईँलाई हस्पिटलहरूमा है, उहाँहरूको स्यालेरी पनि अलिकति राम्रो छ र काम चाहिँ त्यस्तोमा पाउनुहुन्छ, ओभर टाइमहरू पाउनुहुन्छ, धेरै सेवा सुविधाहरू पाउनुहुन्छ है लेडिजहरूको लागि चाहिँ है, त्यो क्लिनिङ काममा कम्पनीहरूमा है। अनि अर्को चाहिँ तपाईँलाई कस्तो छ भने हाम्रो कम्पनी अब जुन युवा दाजुभाइ हामी काम गर्छौँ, म जुन कम्पनीमा काम गर्छु सुपरकम एसए भन्ने क्लिनिङ कम्पनीमा, यहाँ चाहिँ तपाईँलाई स्यालेरी दिने कस्तो छ, एग्रिमेन्ट कस्तो गरेर आएको थिएँ, नेपालबाट आएको थिएँ म, स्यालेरी पाएँ कि पाइनँ त्यही अनुसारको होइन। अनि तपाईँलाई सेवा सुविधा फेसिलिटीहरू कस्तो छ, जस्तो भनेको थियो त्यस्तै काम हुन्छ कि हुँदैन, कति घन्टा काम गर्नुपर्छ, अफर लेटर वर्क पर्मिटमा भने जस्तै हुन्छ हुँदैन होइन। यो कुरामा चाहिँ कस्तो छ भन्दाखेरि तपाईँलाई कुनै टुङ्गो र कुनै कन्फर्म भन्ने हुँदैन। तपाईँहरूले त्यही स्यालेरी पाउनुहुन्छ, त्यही सेवा सुविधा पाउनुहुन्छ भन्ने हुँदैन है। किनभने मैले पनि तपाईँलाई त्यहाँ नेपालमा 3200 लेउ है, यहाँको लेउ भन्छ पैसालाई, 3200 लेउमा मैले 3200 ली भनौँ न, लेउ भन्नाले 3200 ली, 3200 लीमा अफर लेटर एग्रिमेन्ट गरेर आएको थिएँ। अनि तपाईँलाई दिनको 8 घन्टा भनेर काम भनेर आएको थिएँ। अनि तपाईँलाई होइन हप्तामा 5 दिन काम भनेर हामीले अफर लेटर सबै एग्रिमेन्टहरू गरेर आएको थियौँ, धेरै साथीभाइहरू आएको थियौँ होइन। तर यहाँ आइसकेपछि त्यो भएन होइन। हामीले पहिलो महिनामै 2500 पायौँ है, 3200 भनेको थियो स्यालेरी, 2500 पायौँ। अनि 2500मा पनि तपाईँलाई होइन, 2500मा पनि पहिलो महिनाको 900 रुपियाँ काट्यो क्या, यहाँको 900 रुपियाँ ली होइन, 900 ली काट्यो टिआरसी कार्ड बनाउनको लागि है। हाम्रो कम्पनीले चाहिँ अब सबै कम्पनीले काट्छ काट्दैन, कस्तो सिस्टम छ रुल्स छ भन्न सकिँदैन होइन। हाम्रो कम्पनीले चाहिँ सुपरकम एसएमा जो आउनुहुन्छ है उहाँहरूको लागि विशेष है, हाम्रो कम्पनीले चाहिँ 900 ली पहिला काट्छ, अहिले पनि काटिरहेछ नयाँ आउने साथीभाइहरूको पनि, हाम्रो पनि काटेको थियो है। पहिलो कुरो स्यालेरीमा हामी ठग्यौँ है, चुक्यौँ है, मेन पावर र एग्रिमेन्ट भएअनुसार यहाँ नपाउँदाखेरि त्यसमा पहिलो हामीले ठग्यौँ। अनि दोस्रो भनेको अनि तपाईँलाई हप्तामा 5 दिन काम जुन थियो, हामीले हप्तामा 6 दिन काम गर्नुपर्छ है, अनि यसमा पनि हामी चुक्यौँ। र अर्को कुरा भनेको दिनको 8 घन्टा थियो, दिनको 10 घन्टा काम गर्नुपर्छ, यसमा पनि हामी चुक्यौँ र ठग्यौँ है। हाम्रो कम्पनीमा चाहिँ सबै कम्पनीमा यस्तो हुन्छ भन्दिनँ, त्यही भएर यो भिडियो चाहिँ विशेष गरी सुपरकम एसएमा जो आउँदै हुनुहुन्छ, धेरै स्यालेरीको आशा, धेरै अपेक्षा, आशा अपेक्षा नगर्नु, एक्सपेक्टेसन धेरै नराख्नु। स्यालेरी त्यति नै हुन्छ, त्योभन्दा स्यालेरी बेसी हुँदैन। यहाँ ओभर टाइम हुँदैन सुपरकम एसएमा, आउट इन्कम त्यति हुँदैन है, आउट इन्कम हुने कतैबाट बाटो छैन। तपाईँलाई ओभर टाइम हुँदैन, फेस्टिभलमा तपाईँलाई बोनसहरू दिँदैन है, हप्तामा 6 दिन काम गर्नुपर्छ है, यति कुरा चाहिँ हुन्छ यहाँ हैन। Because यो तपाईँलाई क्लिनिङ सम्बन्धी काम भनेको एउटा स्वास्थ्यसँग हैन र सरसफाइसँग वातावरणसँग जोडिएको काम हो र यो काम कहिले पनि एक दिन पनि स्टप हुँदैन। यहाँ रोटेसन अनुसार काम हुन्छ। एक दिन तपाईँलाई फोहोर उठाउन गएन भने यहाँको हाम्रो लगभग हामी 220 जना छौँ विभिन्न सेक्टरमा काम गर्ने दाजुभाइहरू, र गाडीहरू थुप्रै छ यहाँ फोहोर गार्बेज उठाउने। एक दिन सिटीमा फोहोर उठाएन भने दुर्गन्धित हुन्छ, फोन आउँछ क्या, त्यो यहाँ कम्पनीमा हाहाकार हुन्छ क्या। त्यो फोहोरहरू व्यवस्थापन गर्ने काम गर्छ हाम्रो कम्पनीले। त्यही कुरा म गर्दैछु तपाईँलाई, स्यालेरीहरू होइन त्यस्तो हुन्छ। धेरै अपेक्षा, आशा अपेक्षा एक्सपेक्टेसन नगर्नु है। जे तपाईँलाई मेन पावरले देखाए पनि बुझाए पनि जति स्यालेरी हुन्छ, स्यालेरी बढेको छ भने पनि हामी यहाँ छौँ अहिले है।
हामी यहाँ काम गर्दैछौँ त्यही कम्पनीमा। यदि कसैले त्यस्तो तपाईँहरू त्यस्तो गलत त्यसमा पर्नु भएको छ भने होइन, आशा अपेक्षामा पर्नु भएको छ भने क्लियर हुनु, त्यति पैसा हुँदैन। 3200मा नेपालमा स्यालेरीमा एग्रिमेन्ट गरेको मान्छे हामी नै हो। यहाँ आएर पनि 3700मा साइन गरियो। जब सेन्जेन भयो, अब यहाँ स्यालेरी बढ्छ सबैको, यहाँको सरकारले स्यालेरी बढाएर होइन, अब तपाईँलाई लेबर वेजेस बढाएर दिनुपर्छ भनेर सबै यहाँ उतो गरे पनि हाम्रो कम्पनीले 3700मा हामीलाई साइन गरायो एग्रिमेन्टमा, तर हामीले 2500 पाइरहेछौँ है। त्यो कुरा चाहिँ बुझ्नुपर्छ। स्यालेरी 2500 भन्दा छैन है। अघि मैले अनि भने आउट इन्कम छैन, तर के छ भन्दाखेरि क्लिनिङ कम्पनीमा काम गर्ने दाजुभाइहरूको आउट इन्कम धेरै राम्रो छ। कसरी आउट इन्कम धेरै राम्रो छ भन्दाखेरि युरोपमा तपाईँलाई धेरै जस्तो कन्ट्रीमा के सिस्टम छ भने एउटा धेरै राम्रो सिस्टम छ। तपाईँलाई एउटा यहाँको तपाईँलाई अलिकति हुन्छ नि निम्न वर्गका मान्छेहरू होस् या तपाईँलाई राम्रो घर परिवारको मान्छेहरू होस्, यहाँको फोहोर व्यवस्थापन गर्न र तपाईँलाई एउटा जुन त्यो सिस्टम छ बोतल बेच्ने होइन, मैले पनि बोतलको विभिन्न भिडियोहरू बनाएको छु, कस्ता खालका बोतलहरू काम लाग्छन्, कस्ता खालका बोतलहरू बिक्री हुन्छन् र त्यसबाट कमाइ कस्तो हुन्छ। हामी क्लिनिङ कम्पनीको कमाइ भनेको बोतलबाट हुन्छ र धेरै राम्रो हुन्छ। किनभने अरू साथीभाइहरू भनेको त्यसरी बोतल खोज्दै हिँड्नुहुन्छ भने हामीले बोतल खोज्दै धेरै हिँड्नु पर्दैन, किनभने हाम्रो कम्पनीले सबै गार्बेज फोहोरहरू, डस्टबिनहरूको तपाईँलाई आदि इत्यादि फोहोरहरू उठाउने गर्छ र धेरै बोतलहरू, ह्युज बोतलहरू आउने गर्छ र त्यसबाट जो गाडीमा लटमा, त्यो लट भन्छ हाम्रो यहाँको भाषामा काम गर्नेमा, जो गाडीमा लटमा जानुहुन्छ उहाँहरूले बोतल राम्रो बेच्नुहुन्छ, धेरै राम्रो बेच्नुहुन्छ है। तपाईँलाई केही नभने पनि 1 लाख 1.5 लाखसम्म पठाउनुहुन्छ। यहाँको 2500 स्यालेरी छ, तर 1.5 लाखसम्म पैसा पठाउने, 1 लाखसम्म पैसा पठाउने दाईहरू मैले देखेको छु होइन। त्यस्तो कमाउनुहुन्छ बोतल बेचेर है। र हामीले पनि बोतल बेचेका छौँ, म पनि तपाईँलाई काम गर्छु होइन। अनि तपाईँलाई हामीसँग पनि धेरै बोतलहरू त्यहाँ आएको हुन्छ होइन। हामी गाडी धुँदाखेरि बोतलहरू हुन्छ, हामी त्यो राखेर जम्मा गरेर बोतल बेच्ने गर्छौँ, राम्रो पैसा आउने गर्छ बोतलबाट है। यस्तोबाट चाहिँ हामीले क्लिनिङ कम्पनीको मान्छेले राम्रो एउटा आउट इन्कम चाहिँ होइन, जुन एउटा टिप्स भनौँ, हाम्रो ओभर टाइम भनौँ, त्यसबाट चाहिँ राम्रो जेनेरेट गर्न सकिन्छ। क्लिनिङ सम्बन्धीको कामहरू भनेको होइन, मैले यही हो सबै तपाईँहरूलाई बुझाइदिइहालेँ होइन। क्लिनिङ कम्पनीमा गर्नुपर्ने काम, क्लिनिङ कम्पनीको सेवा सुविधा दिने, हाम्रो कम्पनीले स्यालेरी दिने, अनि टिआरसीको लागि पैसा काट्ने पहिलो महिनादेखि लिएर हरेक कुरा, सरी, हरेक कुरा मैले भनिदिइहालेँ होइन। साथीभाइहरूले भन्दै हुन्थ्यो रिसाइकलको अनि तपाईँलाई यो क्लिनिङ कम्पनीको भिडियोहरू बनाइदिनु भन्दै हुन्थ्यो। मलाई मेसेज गर्नुभएको थियो, नयाँ साथीभाइहरू आउँदै हुनुहुन्छ होइन, उहाँहरूले मेसेज गर्नुभएको थियो क्लिनिङ कम्पनीमा आउँदैछु भिडियो बनाइदिनु भनेर मेसेज गर्नुभएको थियो। सेवा सुविधा, स्यालेरी, कामहरू कस्तो हुन्छ, यो सबै कुराहरू सोध्दै हुन्थ्यो मलाई। त्यही सम्बन्धी होइन, त्यसलाई नै केन्द्रित गरेर आजको यो भिडियो विशेष क्लिनिङ सम्बन्धीको हो है। रोमानियामा क्लिनिङ जुन यो हाम्रो सुपरकम एसआरएल भन्ने कम्पनी छ, सुपरकम एसए, यसमा कुनै स्यालेरी बढेको छैन। 3700मा साइन गरेको हो एग्रिमेन्टमा, तर स्यालेरी कुनै बढेको छैन। यति कुरा ढुक्क हुनु, 2500 स्यालेरी छ है। कम्पनीले खाना बस्न दिन्छ, यो कुरा छुट्याएको थियो, यो कुरा जोडिदिएँ। कम्पनीले खाना बस्न दिन्छ, ट्याक्स स्याक्स काटेर सबै कुरा काटेर होइन, हामीलाई 2500 हाम्रो हातमा आउने भनेको 2500 हो, 2500 ल्याइ है। यति कुरा ढुक्क हुनु तपाईँहरू। आजको भिडियो विशेष गरी होइन क्लिनिङ कम्पनीमा आधारित रहेर बनाएको छु। आशा गर्दछु तपाईँहरूले मन पराउनु हुनेछ, माया गर्नुहुनेछ। र यदि कसैलाई केही बुझ्न मन लागेको छ रोमानियाको बारेमा होइन, केही जिज्ञासा छ भने कमेन्ट गर्न सक्नुहुन्छ। कमेन्ट बक्स खुला छ, तपाईँहरूकै लागि हो, तपाईँहरूकै लागि मैले भिडियो बनाउने गरेको छु होइन। धेरै मेरो पनि धेरै इम्प्रुभ भइरहेछ दिन प्रतिदिन, आफ्नो बोल्ने शैलीदेखि लिएर भिडियो बनाउने तरिकाहरू धेरै इम्प्रुभ गर्दैछु। तपाईँहरूको साथ, सपोर्ट, माया होइन। त्यसले नै गर्दा मलाई पनि हौसला, प्रेरणा होइन मिल्छ र यसरी काम गर्न मन लाग्छ। तपाईँहरूको जिज्ञासा, तपाईँहरूको गुनासो सम्पूर्ण तपाईँहरूले कमेन्टमा भन्न सक्नुहुन्छ। यदि कसैलाई कुनै भिडियो चाहिएको छ केही सम्बन्धी भने कमेन्ट गर्नुहोला त्यो पनि। र अन्तिममा चाहिँ के भन्छु भने, नयाँ हुनुहुन्छ भने होइन, कोही नयाँ भ्युवर्स हुनुहुन्छ भने मेरो प्लिज सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको साथ सपोर्टले नै मलाई अगाडि बढ्न र यस्तो भिडियो बनाउन प्रेरित हुन्छु होइन। हस् त आजको भिडियो यहीँ टुङ्ग्याउँछु। Love you all guys, bye bye.